नाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा विशेष भिडियो लिएर आए प्रस्तुत भइसकेको छु, जुन बृहस्पति र शुक्र ग्रहको जुन अस्तको विषयमा आज म तपाईलाई बताउने छु। किनकि गुरु शुक्र अस्त हुँदाखेरि कुन कुन कार्यहरू वर्जित छन्, कुन कुन कार्यहरू गर्न सकिन्छ, यसको वास्तविक अर्थ के हो, गुरु शुक्र अस्त भनेको के हो, यो अस्त किन हुन्छन्, कसरी हुन्छन् र अस्त हुँदाखेरि यो अस्तको समयलाई के भनिन्छ, कहिले अस्त हुन्छन् त भन्दा आजैबाट तपाईँको 2081 साल वैशाख 16 गते रविबार, जुन आजैको दिन बिहानको समयमा शुक्र पूर्वबाट उदय अस्त हुँदैछन्। किनकि जुन 11 घडी 58 पला भनिएको छ, 10 बजेर 16 मिनट पछाडिबाट जुन बिहानको समय 10:15 बजेपछि पूर्वबाट शुक्र ग्रह अस्त हुनेछन्। र त्यस्तै गरेर आज अस्त भएका शुक्र ग्रह असारको 21 गते शुक्रबार पश्चिमबाट उदय हुनेछन्, त्यो पनि 49 घडी 6 पलामा, यानि कि रातिको 12 बजेर 53 मिनट पछाडिबाट शुक्रको उदय हुनेछ। र यसै बिचमा यही वैशाख 25 गते मङ्गलबार पश्चिमबाट बृहस्पति पनि अस्त हुँदैछन् 11 घडी 3 पलामा, यानि कि 9 बजेर 47 मिनट पछाडि बिहानको समयमा। र यस 25 गते वैशाखबाट अस्त भएका बृहस्पति जेठको 19 गते शनिबार पूर्वबाट उदाउनेछन् 14 घडी 53 पलामा, यानि कि 11 बजेर 7 मिनट बिहानको समयमा बृहस्पतिको उदय हुनेछ। यसरी शुक्र र बृहस्पतिको अस्त को बारेमा तपाईँलाई मैले बताएँ। यो अस्त र शुक्र भनेका किनकि सूर्य ग्रहबाट जब ग्रह नजिक हुन्छन्, सूर्य ग्रहदेखि कोही ग्रह 8 देखि 9 अंशमा हुन्छन्, कुनै ग्रह 10 देखि त्यो हुन्छ। कम्तीमा पनि तपाईँले हरेक ग्रहलाई सूर्यदेखि 10 अंशभित्र पऱ्यो भने कुनै पनि सूर्य ग्रहसँग एउटै राशिमा अथवा आसपासमा सूर्यको सान्निध्यमा कुनै पनि ग्रह पुग्दछन् र 10 अंशभित्र जब पर्दछन् भने कुनै कुनै ग्रह त यहाँ 17, 15, 14 पनि हुन्छन्। तर समग्रमा तपाईँ मैले छोटो तरिकामा भन्नुपर्दाखेरि विशेष गरेर शुक्र र बृहस्पतिलाई यहाँ 10 अंशभित्रमा लिँदाखेरि अस्त मानिन्छन्। यसरी जब ग्रह सूर्यको नजिक पुगेर सूर्यको सान्निध्यमा पुगेर सूर्यको सामुन्यमा जब टक्राउँछन् तब ग्रह अस्त मानिन्छन्। अस्त हुँदाखेरि ग्रह अत्यन्तै दुर्बल, अत्यन्तै कमजोर र निष्फल रहन्छन्। किनकि यो समयलाई अत्यन्तै अशुद्ध समय मानिएको छ। यसै कारणले गर्दा यस कालमा कुनै पनि हामीले शुभ कर्महरू, माङ्गलिक कर्महरू गरिन्छ भने त्यसलाई निष्फल मानिएको छ। फल अत्यन्तै कम मिल्ने खालको या मिल्दै नमिल्ने खालको हुन्छ। त्यसैले कुनै पनि कार्य गरेर जब हामीले कुनै पनि फल पाउँदैनौँ भने काम उद्देश्य राखेर कुनै पनि हाम्रो कर्म गरिन्छ र त्यसको फल केही पाइँदैन भने कुनै अर्थ छैन भनेर हाम्रो शास्त्रमा ऋषिमुनिहरूले यसरी केही कर्मलाई यहाँ वर्जित गरिदिनु भएको छ। र मैले तपाईँलाई आज प्रमाणसहित पनि भन्नेछु। विशेष गरेर यो मैले भिडियो तपाईँलाई 2 दिन 3 दिन अगाडि नै राख्नुपर्ने थियो, तर केही आफ्नै कार्य व्यस्तताको कारणले गर्दा, अत्यन्तै अभाव, समयको अभावको कारणले गर्दा आज मैले राख्न प्रयास गरेको छु। किनकि 2 दिन अगाडि राख्नुपर्ने भिडियो थियो, तर पनि ठिकै छ। हजुरहरूको लागि मेरा आदरणीय भगवान समानका दर्शक महानुभावहरूलाई केही ढिला भए पनि, किनकि समय अब बल्ल सुरु भएको छ। आजबाट तपाईँहरूले कहाँ देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ धेरै कुरामा तपाईँले ख्याल गर्नुहोला। म तपाईँलाई आज स्पष्ट बनाएर यो भिडियोमा पुराको पुरा तपाईँलाई जानकारी गराउनेछु। किनकि गुरु शुक्र जब अस्त हुन्छन् त्यति बेला के के गर्ने, के के नगर्ने, के के खाने, के के नखाने सबै कुराहरूको आज म तपाईँलाई डिटेलमा बताउनेछु। र एउटा विशेष प्रमाणसहितको एउटा श्लोक पनि म तपाईँलाई संस्कृतमा बताउनेछु, किनकि प्रमाणसहित नै मैले आज यहाँ लिखित प्रमाणसहित नै मैले विषयवस्तु राख्नेछु, जुन हाम्रो पञ्चाङ्ग निर्णायक समितिद्वारा पारित गरेर राखेको छ। शास्त्र प्रमाणका कुराहरू छन्। यी कुराहरूलाई हजुर हामी सबैले बुझ्न जरुरी छ। किनकि कतिपय आजको युगमा कति पण्डितजीहरू पनि, कति अब सबै भन्नलाई नभनौँ, कतिपयहरू कुनै बाध्यताले या कुनै केही स्वार्थको कारणले गर्दा, केही अज्ञानको कारणले गर्दा, केही जानेर बुझेर पनि बुझपचाए जस्तो गरेर कतिपयले आफ्ना समस्या स्थिति परिस्थिति हेरेर पनि कर्मकाण्डीहरूले आफ्नो आफ्नो काम चलाउँदै जानुहुन्छ, नयाँ नयाँ खेलाहरू निकाल्दै गर्नुहुन्छ।
एक प्रकारले, किनकि शास्त्र सम्मतका कुराहरू गर्ने भनेर शास्त्रलाई यदि शास्त्रको मर्यादित हामी रहेर मर्यादा पुरुषोत्तम भगवानले कस्ता कस्ता मर्यादाको पालन गर्नुभएको थियो, त्यस्तै गरेर आज हामीले पनि यदि मर्यादाको नियम, नैतिक रुलहरूको कुनै नियमहरूको यदि पालन गर्न चाहन्छौँ, गर्न सक्छौँ, भगवानमा भक्ति विश्वास आस्था केही छ भने अवश्य पनि शास्त्रले बताएको कुरा हामीले मान्न जरुरी छ। तर यदि कसैले आफ्नो मनमर्जी गर्नुहुन्छ, आफ्नो बाध्यता छ भने त्यो कुरा अलग, आफ्नो आफ्नो पाटो, आफ्नो आफ्नो विचार हो। तर हामीले जुन गरिरहन्छौँ, जस्तो कर्म हामीले गरिरहन्छौँ त्यो हामी आफैले भोग्ने हो। यसमा कुनै भगवान्लाई कुनै रिस राग पनि छैन, कुनै ईर्ष्या पनि छैन। भगवान्ले गर पनि भन्नुहुन्न, नगर पनि भन्नुहुन्न। हामीले गरेर नगरेर भगवान्लाई के फरक पर्ने पनि होइन, हामीलाई नै फरक पर्ने हो। हामीले आफ्नो लागि नै हाम्रो जीवन सुखी, सम्पन्नशाली, शान्ति, समृद्धि, जीवनमा सकारात्मक सोच बनाउनको लागि नै शास्त्र मर्यादाको कुराहरूलाई पालन गर्नुपर्ने हुन्छ। किनकि कसैले कुनै पनि नियमलाई पालन गर्दैन, कुनै पनि उचित अनुचितको ख्याल गर्दैन, आफ्नो कर्तव्य परायणको कुनै ज्ञान छैन, आफ्नो एउटा मूर्ख पाराले जिद्दीपनाले एकलौटी आफ्नो मनमर्जी गर्दै जान्छ भने त्यसलाई केही भन्नु छैन। किनकि यो शास्त्र निहित जसले गर्छ त्यसैले नै आफ्नो गरेको कर्मको फल आफै भोग्छ। भगवान्ले यस्तो विधान बनाइदिनु भएको छ, जति महिमा भन्नेलाई पनि लास्टमा कर्मको फल भोग्नै पर्छ। जुन जगतका नियन्ता, जगतका कर्मका फलदाता, जगतका न्यायाधीश शनिदेवले जसले मान्छेलाई गन्दैन, जसले महिमा भन्छ, जो आजको सुखमा आजको सफलतामा रमाइरहेको छ, अहङ्कारमा चुर्लुम्म डुबेको छ, अरू कसैको गुण पनि देख्न जानेको छैन, आफ्नो कमजोरी पनि देख्न जानेको छैन, त्यस्ता अहङ्कारी महिमा भन्नेलाई किनकि दैवले पनि कुनै न कुनै दिन जब जुन जुन दिन घैँटो भरिन्छ, पापको घडा भरिन्छ, तब उनीहरूले पनि सजाय पाएका हुन्छन्। किनकि हिरण्यकश्यप जस्ता, रावण कंस जस्ता, यस्ता कस्ता कस्ता अनगिन्ती लाखौँ करोडौँ यस्ता महान महिमा भन्नेहरू पनि आज केही पनि छैन, आज एक बिन्दु भुसुनो बराबर छैनन् भने आज हामी त के हौँ र? एउटा सामान्य एउटा मनुष्य जीवनमा कति दुःख गरेर, कति पालन गरेर, के के कर्मका फलहरू भोग्दै भोग्दै आज 84 जुनी पार गर्दै आज यो मनुष्य जुनीमा आएर पनि अब मनुष्य जन्मको कर्म बुझ्दैनौँ, शास्त्र सम्मतका कुराहरू बुझ्दैनौँ, पालन गर्दैनौँ भने केही भन्नु छैन। तर ढिला नगरिकन आज म तपाईँलाई यो श्लोक बताउन गइरहेको छु, जुन श्लोकको अर्थ म तपाईँलाई बताउने छु। यस प्रकार छ श्लोक। यहाँ तपाईँले सधैँको लागि तपाईँले यो स्क्रिनसट राखेर पनि राख्न सक्नुहुन्छ। वापी कूपतडाग यज्ञ भवनम क्षौरम प्रतिष्ठा व्रतम विद्या मन्दिर कर्ण वेधन महादानं गुरो सेवनम तीर्थयात्रा विवाह काम्य हवनम मन्त्रोपदेशं शुभं दूरेणैव जिजीविषुः परिहरे दस्ते गुरो भार्गवे। दूरेणैव जिजीविषुः परिहरे दस्ते गुरो भार्गवे। यसको अर्थ म तपाईँलाई बताइसकेको छु। जुन गुरु शुक्रको जब अस्त हुन्छ, यसलाई हामीले अशुद्ध समय भनेर मान्ने गरेका छौँ। जुन शास्त्रहरूमा उल्लेखित कुरा यही हो। जुन यो समयमा हामीले कुनै पनि जब अशुद्ध समय छ, निषिद्ध काल छ, जुन शास्त्रद्वारा वर्जित गरिएको समय छ भने यस्तो समयमा हामीले शास्त्रलाई मर्यादालाई तोडेर कुनै पनि कर्म गर्छौँ भने त्यसको कर्मको फल निष्काम हुन जान्छ अथवा अत्यन्तै तामसिक बन्न जान्छ। र तामसिक उद्देश्य लिएर आफ्नो मनमर्जी लिएर आफ्नो स्वार्थ पूर्तिको लागि कुनै पनि कर्म गरिन्छ भने त्यसको परिणाम पनि गलत नै हुन्छ। आफूलाई पिर्छ कहीँ न कहीँ गएर। सानो छोटो तपाईँले क्षणिक लाभ लिए तापनि पछि गएर त्यसको अर्थ बहुत नराम्रो हुनसक्छ, त्यसको फल तपाईँले नराम्रो पाउन सक्नुहुन्छ। र यस बेलामा के के कुरा गर्न हुन्छ, के के कुरा गर्न हुन्न भनिएको छ, त्यो म तपाईँलाई खुलस्त रूपमा बताउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। किनकि जब शुक्र बृहस्पति अस्त हुन्छन्, यिनी महान ग्रह दैत्य गुरु शुक्राचार्य र देवगुरु बृहस्पति भनेर भनिन्छ। जुन अङ्गिरा ऋषिका छोरा बृहस्पति, भृगु ऋषिका छोरा शुक्राचार्य। जब यस्तो हुन्छ, जब यिनीहरूको उदय अस्तको जब ख्याल गरिन्छ, शास्त्रले पनि उदय अस्तको नियम बताइरहेको छ भने, किनकि घर कुनै पनि तपाईँले नयाँ घर बनाउनु हुन्न, घर बनाउनु हुँदैन, गृह प्रवेश गर्नु भएन, कुनै पनि मन्दिर निर्माण गर्नु भएन, कुनै मूर्ति प्रतिष्ठा गर्नु भएन, कुनै पनि तपाईँले कसैको लागि पनि पहिला पहिला कुवा खनाउने चलन थियो, कुवा इनारहरू यस्ता जलाशय आदिहरू यस्ता बनाउने निर्माण गर्ने नियम हुन्थ्यो पहिला पहिला, यस्तो पनि गर्नु हुँदैन। अहिले त यस्ता नियमहरू धेरै तोडिसकेका छन् केही मेसिनरी तरिकाले गर्दा। तर पनि यदि बाटामा तपाईँले कुवा कुपहरू यताउता लगाउँदै हुनुहुन्छ भने यो समयमा यस्ता कामहरू पनि गर्नु हुँदैन। किनकि यसो तपाईँले जुन फलको आशा राखेर तपाईँले पुण्यको लागि गर्नुभएको छ त्यो फल तपाईँले पाउनु हुँदैन। र त्यस्तै गरेर कुनै पनि तपाईँले हामीले जुन सङ्कल्प गरेर हामीले जुन काम्य प्रयोग को लागि हामीले कुनै कामना प्राप्त गर्नको लागि कुनै सङ्कल्प गरेर हामीले कुनै पनि प्रकारका पूजा कर्मकाण्ड अनुष्ठानहरू हवनहरू गरिन्छ भने त्यसको पनि हामीले फल पाइँदैन। त्यस्ता पनि कर्महरूलाई नगर्नु भनिएको छ। कुनै पनि भागवत कथा, पुराण यस्ता कुनै पनि तपाईँले मुख्य नयाँ तीर्थयात्रा, तपाईँ कहिले पनि नगएको तीर्थयात्रा पनि तपाईँले जानु हुँदैन। विवाह मन्त्र यस्ता त ठुलै कुरा भयो, विवाह व्रतबन्ध त लघुरुति त ठुलै कुरा भयो, विवाह पनि गर्नु भएन। कुनै पनि तपाईँले मन्त्र उपदेश दिनु भएन कसैलाई, कसैलाई दीक्षा मन्त्र दिनु भएन। यस्ता कुनै कुनै मन्त्र सिद्धि साधना गर्न चाहनुहुन्छ भने कि तामसी प्रवृत्तिबाट केही गर्न सके पनि वैदिक विधिबाट कुनै मन्त्र सिद्ध पनि यो बेलामा खासै गर्न मिल्दैन र कुनै यज्ञ आदिहरू त झन् गर्ने कुरै भएन। यस्ता कार्यहरूलाई वर्जित मानिएको छ भने यस्तो कार्य गर्नुहुन्छ भने निष्फल हुन्छन्, यसको परिणाम अलिकति अशुभ हुन जान्छ। र त्यस्तै गरेर यदि कुनै आवश्यक परेको छ भने कहिलेकाहीँ भगवान्को शरण परेर कुलपितृ देवता सबैलाई सम्झेर तपाईँले सामान्य त्यस्तो स्थिति आइहाल्यो भने कहिलेकाहीँ गर्दै नगर्ने भन्ने कुरा हुँदैन, गर्न सक्नुहुन्छ। कलियुगमा केही समय परिस्थिति स्थिति हेरेर यदि कोही विदेशमा जानुबाट आउनुभएको छ, समय कुर्दा लामो समय छैन, छुट्टी सिद्धिसक्छ, फेरि फर्केर जानुपर्ने छ, गएपछि कति वर्षमा आइन्छ, गर्ने कुनै धोको छ, इच्छा छ, कुनै भक्कल राखेर जानुभएको थियो, भक्कल पुरा गर्न भनेर उहाँबाट आउनुभएको थियो भने यस्तो अवस्थामा केही आफ्ना समस्याहरू भगवान्लाई राखेर कुनै गुरुद्वारा सल्लाह लिएर, योग्य गुरुद्वारा सल्लाह लिएर तपाईँले केही योग्य तरिकाले केही सर्टकट तरिकामा गर्न सक्नुहुन्छ। तर केही न केही फलमा हुने कम अवश्य पनि हुनेछ। र विशेष गरेर अब तपाईँ हामीले गर्न हुने भनेका विशेष गरेर यो समयमा पनि नित्य निरन्तर रूपमा हामीले गरिरहनु पर्ने छन्नै नहुने भनेका तपाईँले पहिलेदेखि नै कुनै, किनकि पहिलो कुरो त हाम्रो नित्य नैमित्तिक कर्म, हामीले जुन नित्य कर्म गरिरहन्छौँ, जुन नित्य स्नान, नित्य गायत्री जप, सन्ध्या वन्दन, त्रिकाल सन्ध्या, दुई काल सन्ध्या, एक काल सन्ध्या, जति पनि तपाईँले बिहान दिउँसो बेलुकी अथवा बिहान दिउँसो अथवा बेलुकीको जति समय पनि तपाईँले गर्ने गर्नुभएको थियो, जति सम्भव थियो त्यति तपाईँले गर्नुपर्ने कुनै नित्य कर्म, नित्य तपाईँले पाठ गर्नु छ, यदि नित्य हवन गर्ने गर्नुभएको छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। नित्य कर्मलाई रोक्नु पर्दैन। र हरेक 15-15 दिनका तपाईँले एकादशी उपवास आउनुभएको छ भने पनि त्यो रोक्नु पर्दैन। र विशेष गरेर तपाईँले कुनै पनि प्रकारका यस्ता लामो समयदेखि तपाईँले कुनै पनि व्रत उपवासहरू, मङ्गल चौथी व्रत, एकादशी व्रत या आइतबारका अथवा कुनै पनि सातै बार मध्येका कुनै पनि तपाईँले यस्ता बारका व्रतहरू लिनुभएको थियो भने, औँसी पूर्णिमा बार्नुभएको थियो भने अवश्य पनि तपाईँले यस्तो कुरालाई छोड्नु हुँदैन। किनकि सकभर भन्दा त नियमले त यहाँ कुनै असौ सूतकका अवस्थामा पनि नछोड्नु भनेको छ नित्य कर्मलाई त। किनकि जब हामीले नित्य जुन अवस्थामा पनि हामीले क्रियापत्री अवस्थामा हामी नित्य स्नान गरेर हामीले गायत्री जप र मन्त्र जप्छौँ भने अन्य कुरा त तपाईँले के आफै बुझ्नुहोला। किनकि नित्य कर्म भनेको नित्य नैमित्तिक तरिकाले गरिरहने यो वाचनजरी सगनजरी गर्ने कुरा हो यो। त्यसैले नित्य कर्मलाई तपाईँले नित्य यदि पञ्चाङ्ग पूजा गर्नुभएको छ, तुलसीलाई जल अर्पण, सूर्यलाई जल अर्पण अर्घ्य दिनुभएको छ भने पनि यो पनि तपाईँले नित्य कर्म गर्न नछोड्नुहोला कहिले पनि। कुनै पनि गुरु सेवा, दान पुण्य, गरिब दुखीको सेवा, यस्ता कर्महरू तपाईँले नित्य निरन्तर गर्न सकिरहनुहुन्छ। यस्ता कुरा गर्नलाई केही बार्नु पर्दैन, केही सोच्नु पर्दैन। हो, यदि तपाईँले कुनै सङ्कल्प गरेर केही गरेर कुनै महान केही महादानहरू गर्न चाहनुहुन्छ, त्यसो केही गर्न चाहनुहुन्छ भने त्यसलाई पनि अलिकति रोकथाम गरिएको छ। तर नर्मल अवस्थामा निष्काम कर्म तपाईँले कुनै पनि विश्व कल्याणको लागि, जगत कल्याणको लागि अथवा मुक्ति प्राप्तको लागि भनेर तपाईँले यदि कुनै निष्काम भावनाद्वारा कुनै पनि तपाईँले यस्ता पुण्य कर्म गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँले फलको आशा राखेर गर्नुहुन्छ भने पर्दैन, मिल्दैन। तर यदि तपाईँले निष्काम भएर फलको आशा नै नराखिकन गर्न चाहनुहुन्छ भने सबै कुरा कर्मका शुभ अशुभ फलहरू भगवान्प्रति समर्पित भएर स्वयंलाई नै भगवान्प्रति समर्पित गरेर यदि तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ भने यसमा केही बार्नु पर्दैन। किन योभन्दा ठुलो कर्म, योभन्दा ठुलो ज्ञान, योभन्दा ठुलो सिद्धि, योभन्दा ठुलो योग्यता केही अरू हुँदैन। त्यसैले यस्ता कर्मलाई बार्नु पर्दैन। अवश्य दर्शकवृन्द, आजको विषयमा मैले आफूले जाने बुझे अनुसारबाट तपाईँहरूलाई जुन गुरु शुक्र अस्तमा कुन कुन कार्य वर्जित थिए र कुन कुन कार्यक्रम गर्नुहुन्छ, यो अस्त भनेको के हो, श्लोक प्रमाण के थियो, यी सबै कुराहरूको बारेमा कहिले उदय भए, कहिले अस्त भए, कहिले उदय हुनेवाला छन्, यी सबै कुराको डिटेलमा म तपाईँलाई बताएँ। यी फोटोहरूमा म तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई लिखित प्रमाणको लागि फोटो पनि म त्यसमा तपाईँलाई लिखित पनि राखिदिने नै छु। त दर्शकवृन्द, यदि यो भिडियो हेर्दै जाँदा सुन्दै जाँदा केही कुरा बुझ्नु भएन अथवा कुनै कुरा मैले भन्न छुटाए जस्तो तपाईँलाई केही लागेको छ या कुनै तपाईँका मनमा त्यस्ता केही जिज्ञासाहरू छन्, पलाएका छन्, केही जिज्ञासा आशा केही तपाईँले सोध्न मन लागेको छ भने अवश्य पनि हजुरले झर्को नमानिकन सोध्न सक्नुहुनेछ। र यसका लागि भने तपाईँ वाट्सएपमा आउनुपर्नेछ। यदि वाट्सएप चलाउनु भएको छ भने ठिकै छ, यदि वाट्सएप चलाउनु भएको छैन भने पनि प्लेलिस्टमा गएर वाट्सएप एप्लिकेसन डाउनलोड गरेर तपाईँले त्यसलाई मलाई एड गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, 9827434343। अत्यन्तै सजिलो नम्बर, नेपालकै एनसेलकै नम्बर हो। यदि नेपालमा हुनुहुन्छ भने डाइरेक्ट यो नम्बर तपाईँले सेभ गरेर वाट्सएपमा इमोमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि डाइरेक्ट फोन भने नगर्नुहोला, किनकि यति बेला म अहिले इन्डियामा रहेको छु। यदि तपाईँ कुनै पनि इन्डियामा विदेशमा हुनुहुन्छ भने +977 को नम्बर लगाएर मात्र सेभ गर्नुहोला, तब तपाईँले वाट्सएपमा मलाई कनेक्सन गर्न सक्नुहुनेछ। र यदि विशेष गरेर तपाईँ यदि दिल्लीमा हुनुहुन्छ भने, कुनै पनि भारतमा हुनुहुन्छ अथवा दिल्लीमा, विशेष गरेर दिल्लीमा हुनुहुन्छ भने र मलाई भेट्न चाहनुहुन्छ अथवा मसित भलाकुसारी आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले डाइरेक्ट फोन गरेर पनि तपाईँ मलाई भेट्न सक्नुहुनेछ। र इन्डियाको नम्बर मैले यसै भिडियोको स्क्रिनमा तपाईँलाई मैले दायाँ साइडमा राखिदिएकै छु। जुन नम्बर रहेको छ 83 687 63 061, त्यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुनेछ। र वाट्सएप नम्बर बाहेक, दिल्लीको नम्बर बाहेक तपाईँले मलाई यदि सदाबहारको लागि फेसबुकमा अथवा मेसेन्जरमा पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि हजुरले मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ। आफ्नो परिचय भने अवश्य पनि खुलाइदिनु होला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, यज्ञ, कुनै पनि प्रेरणादायी प्रवचन, प्रेरणादायी कुनै पनि भिडियोहरू या कुनै छन्द कविताहरू या वास्तु टिप्स, आयुर्वेदिक टिप्सहरू या कुनै विशेष गरेर तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि वाट्सएपमा नम्बर तपाईँलाई मैले बताइसकेको छु। र त्यहाँ आइसकेपछि तपाईँले सामान्य शुल्क अनलाइन दक्षिणा भने अब अवश्य पनि पेमेन्ट गर्नुपर्ने हुन्छ हाम्रो मिहिनेतको लागि, यो सङ्घर्षको लागि र यो विद्या कदरको लागि, एउटा गुरु श्रद्धा भक्तिको लागि, विद्याको मान राख्नको लागि भए पनि तपाईँले आफूले जति सक्नुहुन्छ। जमाना, समय, परिस्थिति बुझ्नु भएकै छ। आफूलाई पनि मर्का नपरोस्, मलाई पनि मर्का नपरोस्, त्यसरी हजुरले आफ्नो स्वेच्छाद्वारा पनि तपाईँले दक्षिणा दिन सक्नुहुनेछ। र हजुरले कहाँ कसरी पठाउने भनेर चिन्ता लिनु पर्दैन, किनकि ई सेवा नम्बर, खाता नम्बर अथवा क्युआर कोड मैले तपाईँलाई वाट्सएपमा नै उपलब्ध गराउनेछु। र तपाईँले आफ्नो कुनै पनि जन्ममिति, जन्म महिना, जन्म समय दिनुभयो भने तपाईँको जन्म कुण्डली चिन्ह टिप्पणी या कुण्डली मिलान, विवाहको लागि कुण्डली मिलान, अष्ट भकुट मिलानहरू कति गुणोत्तर हुन्छ, के हुन्छ, मङ्गलिक कुनै दोष परेको छ कि छैन, कुनै वैधव्य नाडी मिलेको छ कि छैन, हरेक कुरा तपाईँलाई मिलाएर समाधान गरेर यो विवाह गर्न हुन्छ कि हुन्न, कुन कुन राशिसँग विवाह गर्न हुन्छ, कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, घर परिवार नाता गोता इष्ट मित्रद्वारा तपाईँलाई सम्बन्ध कस्तो हुन्छ, जागिर नोकरी पेसा व्यवसाय तपाईँलाई के गर्दा फाप्छ, देश विदेश स्वदेश कहाँ फाप्छ, लभ म्यारेज अरेन्ज म्यारेज, आफ्नै बिजनेस व्यापार या नोकरी पार्टनर व्यापार बिजनेस के गर्दा फाप्छ, तपाईँको इष्ट देवता कुन हुन्, लक्की नम्बर के हो, तपाईँलाई कुन बार शुभ हुन्छ, के के गर्नुहुन्छ के के गर्नु हुँदैन, सबै कुराको यावत तरिकाले तपाईँलाई लक्की नम्बरदेखि लिएर इष्ट देवतादेखि लिएर तपाईँको कलरदेखि लिएर तपाईँको दिशा कुन दिशामा तपाईँलाई फाप्छ भन्ने कुरासम्म तपाईँलाई बताएर तपाईँलाई छर्लङ्ग 60देखि यदि तपाईँको शुद्ध नाम जन्ममिति मिलेको छ भने 60देखि लिएर 90% तपाईँलाई फलादेश पुग्ने पनि छ। हरेक महिनाका मासिक राशिफल, साप्ताहिक राशिफल तपाईँले हेर्न सक्नुहुन्छ, वार्षिक राशिफल यहाँबाट हेर्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा के के हेर्न पाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताइसकेको छु। र एउटा अन्तिम अवसर मलाई दिनुहोला, यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छैन अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ भिडियोलाई पुर्याइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।